कार्यक्रम how to make नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म माउन्टेन टेलिभिजन एचडीमा कार्यक्रम म एनके शरदको साथमा हेर्न सक्नुहुनेछ। हो, हामीले पढेकै हो नेपाल कृषि प्रधान देश हो भनेर। यो देशमा 80% किसान छन् भनेर पनि हामीले पढ्दै आएको हो। तर विडम्बना, आज यो देशमा कृषि पेसाबाट दिनदिनै मान्छेहरू घट्दै गइरहेको छन्। किसानहरू कृषि पेसा छोडेर विदेशिन बाध्य हुँदै गइरहेको छन्। पक्कै पनि अब यो देशमा किसानलाई बढाउनुपर्छ, किसानको लागि केही काम गर्नुपर्छ भनेर कृषि मन्त्रालय, कृषि संस्थान लगायत स्थानीय निकायमा पनि कृषि सम्बन्धी विभिन्न विज्ञहरू उत्पादन भइ नै रहेको छ। तर पनि किसानलाई कृषि पेसाभन्दा कृषि पेसा छोड्ने मान्छेहरूको लहर बढ्दै गइरहेको बेलामा यस्ता एउटा व्यक्तित्व, जुन व्यक्तित्वले यो देशमा मेहनतका साथ हजारौँ बिघामा कृषि कर्म गर्दै आइरहनु भएको छ, उहाँ एउटा इक्जाम्पल पनि हुनुहुन्छ। कृषि पेसाबाट मनज्ञ आम्दानी गर्न सकिन्छ र एउटा किसानले मनज्ञ आम्दानी नेपालमै बसेर, आफ्नै भूमिमा बसेर, आफ्नै परिवारसँग हाँसी खुसी कमाउन सक्छ भन्ने एउटा लाइभ उदाहरण आज हामी कार्यक्रममा देखाउनेछौँ। दर्शक महानुभावहरू, पक्कै पनि तपाईँ पनि कृषि कर्म गर्दै हुनुहुन्छ भने विभिन्न किसिमका समस्याहरू होलान्। उत्पादन टाइममा नहुने, उत्पादनपछि बिक्री टाइममा नहुने, भनेको जति मूल्य नआउने। हामीले केही समय अगाडि समाचारमा पनि भनेको थियौँ, कैयौँ ठाउँमा किसानले उत्पादन गरेका गोलभेडाहरू बाटोमा फालिए, दुधहरू पोखिए, यो एउटा विडम्बना हामीले देख्दै आइरहेको थियौँ। तर आज अब भोलिबाट यो कुराहरूको समस्याको समाधान हुँदै जानेछ, किनकि एउटा व्यक्तित्व जसले सम्पूर्ण उद्योग छोडेर, जसले आफ्नो जिन्दगीको खुसियाली समयमा जुन मोज मस्ती थियो सबै कुरा छोडेर, अन्य उद्योगहरू छोडेर किसान भइसक्नु भएको छ। हो, ती ठुला किसानको आज कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ। उहाँ हुनुहुन्छ हामी माझमा कार्यक्रममा नेपालका ठुला किसान, गोल्यान्ड ग्रुपका अध्यक्ष, माटो ब्रान्डका संस्थापक पवन गोल्यान्ड। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
लामो समय नेपाली माटोमा हुनुहुन्छ। आज पनि नेपाल किताबमा लेखिएको छ 80% भन्दा बढी नेपाली जनताहरू कृषि पेसामा आबद्ध छन् भनेर। तर हामी सबै खानेकुराहरू चाहिँ बाहिरी देशबाट इम्पोर्ट गर्न बाध्य छौँ। कसरी डेभलप गर्न सकिन्छ नेपाललाई कृषिमा आत्मनिर्भर गर्नको लागि?
अब यसमा यसो छ, हेर्नुहोस्, सबै कुरामा त हामी आत्मनिर्भर बन्न सक्दैनौँ, किनभने हाम्रो छिमेकी मुल्कहरू एकदमै ठुलो मुल्कहरू छन्। त्यहाँनिरको जुन एउटा चाहिँ बाली, कुनै बालीको कुरा गरौँ, अब धानकै कुरा गरौँ, धानको जुन अब इन्डियाले सब्सिडी दिएको छ, जुन हिसाबले चाहिँ खेती हुन्छ त्यहाँ ठुलो ठुलो हजारौँ बिघामा खेती हुन्छ, त्यो हिसाबको चाहिँ हाम्रो सानो सानो चाहिँ टुक्रा भइसकेका छन्, त्यसमा खेती हुँदा पक्कै पनि अलि महँगो पर्छ, होइन? त्यसैले अब हामीले गर्नुपर्ने के त, हामीले गरेर त्यो किसानलाई अहिले समस्या भएको के हो भने एक बिघामा तराईको हामी कुरा गरौँ पहिला, वर्षभरि पुरै मेहनत गर्यो भने उसले आफ्नो घरमा ल्याउने भनेको 50,000 रुपियाँ हो, आफ्नो ज्याला नजोडिकन उसले चाहिँ।
तर आज तराईका विभिन्न भागहरूमा चाहिँ तीन बाली हुन्छ नि सर, तीन बालीको फरक फरक पैसा आउँछ र बजार पाइरहेको छैनन्। मेन समस्या भनेको होइन, आफूले उत्पादन गरेको कुराहरू चाहिँ गोल भ्याँडा लगेर फाल्नुपर्ने सिचुएसन छ, भैँसीको दुध प्रडक्सन गरेर फाल्नुपर्ने सिचुएसन छ, परवरहरू सर्लाही जिल्लामा फालेको उदाहरण हामीसँग विविधै छ।
तीन बाली
यो कुरालाई हामीले कसरी सर्ट आउट गर्न सक्छौँ?
यही कुरालाई सर्ट आउट गर्नको लागि मैले त्यसैको पृष्ठभूमि भनिरहेको थिएँ। हामीले के हो भने किसानलाई सजिलो काम दिनु पर्यो। हामीले अहिले के सोचेको छौँ भने तपाईँ आज यहाँ चाहिँ एउटा कार्यक्रम चलाउनुहुन्छ, तपाईँ एउटा पत्रकार हुनुहुन्छ, एउटा चाहिँ तपाईँको पेसा यही हो, होइन? तपाईँले गर्ने एउटा मात्रै काम हो, होइन? तर तपाईँले 10वटा काम त गर्नु पर्दैन। तर किसानलाई त हामीले सुपरम्यान सुपर वुमन बनाइदिएछ। उसले चाहिँ सबभन्दा पहिले चाहिँ बिउ बेर्नाको आफै बन्दोबस्त गर्नु पर्यो, त्यसपछि मलको गर्नु पर्यो, त्यसपछि सिँचाइको आफै गर्नु पर्यो, त्यसपछि 24 घन्टा मेहनत गरेर काम गरेर बाली लगाउनु पर्यो, वनजन्तुबाट जोगाउनु पर्यो। अनि त्यो भइसकेपछि चाहिँ बिचौलियाले गएर चाहिँ प्राइस दिँदैन, उसको मेहनत र उसको फल पाउँदैन। तपाईँले भने जस्तै फाल्नुपर्छ। त्यसैले अबको आवश्यकता के त? यो त समस्या हामी सबैलाई थाहा छ। अबको आवश्यकता के छ भने उसको खल्तीमा आउने पैसा बढ्नु पर्यो, नम्बर 1। त्यो नभइकन विदेश जान रोकिँदैन।
किसानलाई ग्यारेन्टी गर्नु पर्यो कि तपाईँले उत्पादन गरेको प्रडक्ट हामी किनिदिन्छौँ, सङ्कलन केन्द्र र वितरण केन्द्र स्थानीय सरकारले व्यवस्था गरिदिने खालको वातावरण बन्यो भने र तपाईँ जस्तो व्यापारी जसले लामो समय कृषि पेसामा लागिरहनु भएको छ, दिनरात मेहनत गरिरहनु भएको छ, तपाईँको पनि नेपालका अरू किसानहरूलाई सपोर्ट साथ दिने एउटा ठुलो योगदान हुनु पर्यो।
एक्ज्याक्टली, हजुर,
तपाईँको योगदान कहाँ कहाँ छ त?
म त्यही भन्न लागेको थिएँ। म पहिला मोडलको कुरा गर्छु कि के चाहिएको छ किसानलाई र हामी त्यसलाई कसरी गर्दैछौँ त्यो पनि म भन्छु।
ओके ओके।
यसमा के छ भने सबभन्दा पहिले आवश्यकता के छ भने हामीले बाली यस्तो छान्नु पर्यो, किनभने मान्छे गाउँमा धेरै छैन अहिलेको बेलामा। त सुरुमा बाली छान्दाखेरि हामीले यस्तो बाली छान्नु पर्यो जुन एउटा मान्छेले 2-3 बिघा 4 बिघा चाहिँ खेती मजाले गर्न सकोस्। जस्तै म तराईको 2-3 वटा इक्जाम्पल दिन्छु। एउटा सिमल तरुल भयो, 6 महिना 7 महिनामा तयार हुन्छ। उसले सिमल तरुल लगायो भने 2 लाख रुपियाँ आउँछ। त्यहीँ त्यसको प्रोसेसिङ युनिट लगाउने, त्यो प्रोसेसिङ युनिटले त्यसलाई त्यहीँको युवाहरूले प्रोत्साहन गर्छौँ। हामी चाहिँ क्रप क्यालेन्डर बनाइदिन्छौँ किसानलाई कि यो यो लगाऊ, एउटा बाली
सिमल तरुल लगाउँछु भन्ने किसानलाई तपाईँ सपोर्ट गर्नुहुन्छ? तपाईँ त्यहाँनिर फ्याक्ट्री सेटअप गर्न सक्नुहुन्छ प्रशोधन केन्द्रको लागि?
एक त्यसको लागि एकदम त्यसको लागि मैले के भनिरहेको छु भने हामी सम्झौता Janata agro and forestry limited हाम्रो कम्पनीको नाम हो, प्यारेन्ट कम्पनीको, यो जुन लिमिटेड कम्पनी हो, यसको अब यही वर्षमा आइपिओ पनि आउँछ, अब सुरु भइसक्यो वर्ष।
ओके
यसलाई यसमा चाहिँ हामी सम्झौता गरिराखेका छौँ पालिकाहरूसँग। जस्तै हामीले एउटा सम्झौता गऱ्यौँ झापामा, कङ्काई नगरपालिकासँग सम्झौता गऱ्यौँ। त्यहाँनिर सम्झौतामा के छ भने हामीले किसानलाई क्रप क्यालेन्डर बनाउने, कुन कुन बाली लगाउने, त्यो कसरी कुन बेलामा लगाउने, कुन बेलामा हार्भेस्ट गर्ने, त्यसमा कति त्यो अर्ग्यानिक हुनु पर्यो।
ओके।
अर्ग्यानिकमा त्यसमा गाह्रो छैन। हामीले भनेको बिउ बिजन किसानले किन्नु आफैले किने पनि भयो अथवा त्यसमा सपोर्ट चाहिँ पालिकाले दिनु पर्यो।
त्यसमा तपाईँहरूले नै बिउ बिजन दिनुहुन्छ कि किसानले आफै किन्छ? ओके, तपाईँहरू किनिदिनुहुन्छ, किन्ने कुरा ग्यारेन्टी गर्नुहुन्छ?
हामी चाहिँ फ्रीमा दिँदैनौँ। हामी किन्ने ग्यारेन्टी गर्छौँ, उसको मिनिमम प्राइस कति हुन्छ त्यो ग्यारेन्टी गर्छौँ, त्यसले उसको आम्दानी कति हुन्छ, किनभने हामीले R&D गरिसकेका छौँ, त्यो ग्यारेन्टी गर्छौँ। सिमल तरुल अहिले 10,000 बिघामा पनि
एक बिघामा सिमल तरुल उत्पादन गर्दा तपाईँको R&D research and development टिमले एउटा किसानले कति प्रफिट नेट कमाउन सक्छ त?
उसले गर्यो भने राम्ररी गर्यो भने 2 लाख रुपियाँ 6 देखि 7 महिना, 6 देखि 7 महिनामा
कति टाइममा कतिजना मेन पावर लाग्छ?
एकजना काफी छ, एकजना काफी छ।
ओके,
र जति म्यान पावर लाग्छ त्यो कटायो हुन्छ। आफ्नो मेहनत त गर्नै पर्यो किसानले,
अब यसमा मैले बिचमा रोकिहालेँ, त्यहाँ विभिन्न किसिमका विषादी औषधिहरू हाल्नुपर्छ, त्यो बिग्रिरहेको छ कि छैन भन्ने कुराको एनालाइसिस गर्नु पर्ला होइन?
पर्दैन।
यसमा चाहिँ कुनै विज्ञ टोली तपाईँको जान्छ कि स्थानीय सरकारले त्यो कुरा हेरिदिनु पर्यो?
यसमा यसो छ, हेर्नुहोस्, यो म सुरुदेखि पुरै भनौँ, अलि मलाई सुनिहाल्नुहोस् अनि क्वेसन गर्नुहोस् अनि सजिलो हुन्छ।
ओके, स्योर स्योर।
यसमा के छ भने हामी के गर्छौँ भने जब हामी क्रप क्यालेन्डर बनाउँछौँ, किसानहरूलाई ट्रेनिङ गराउँछौँ।
ओके,
त्यहाँको नाइके किसान पालिकाले छानेर दिन्छ, समूह समूहको नाइकेलाई हामी ट्रेनिङ गराउँछौँ, यो बाली कसरी लगाउने, यसपछिको बाली कुन लगाउने, त्यसको ट्रेनिङ गराउँछौँ।
भनेपछि समूह समूहलाई तपाईँले ट्रेनिङ गराउनुहुन्छ। ओके,
उसले चाहिँ त्यो समूहमा अब जसले सिमल तरुल लगाउने हो भने सिमल तरुलको साथमा चाहिँ मुङ्गी हुन्छ अथवा अर्को कुन बाली हुन्छ, एउटा दुईवटा बाली हुन्छ, कुनै बेला तीनवटा पनि हुन्छ। त्यो तीनवटा बाली कसरी लगाउने भन्ने ट्रेनिङ गराउँछौँ। पालिकाले एउटा विज्ञ दिन्छ, हाम्रो विज्ञ त्यहाँ एकजना हुन्छ, किनभने पालिकासँग सम्झौता गर्छौँ। त्यो वडा वडामा चाहिँ हामी ट्रेनिङ चलाउँछौँ अनि त्यो निःशुल्क हुन्छ।
यो ट्रेनिङ फ्री, निःशुल्क ट्रेनिङ हुन्छ।
हामीले कुनै कुराको चार्ज गर्दैनौँ। हामीलाई पैसा बनाउनु छैन किसानसँग कुनै हालतमा पनि। हामीले त किसानलाई यो एउटा चाहिँ मैले यो स्टार्टै गरेको हेल्प गर्नको लागि हो, तर बिजनेस मोडल सस्टेनेबल भएन भने काम लाग्दैन।
ओके,
त्यसैले यसलाई बिजनेस मोडलमा लगेको। पहिला त सुरुवात त मैले CSRबाटै गरेँ हो नि त। अनि यो गरिसकेपछि हामी त्यही बेलामा यो भन्छौँ, यो ग्रुपमा जानुहुन्छ भने तपाईँले 3 लाख कमाउनुहुन्छ या 2 लाख कमाउनुहुन्छ या 1.5 लाख कमाउनुहुन्छ वर्षभरिमा, या 2 लाख या 3 लाख कमाउनुहुन्छ, यसमा यति यति मेहनत हो, यति यति तपाईँको फल छ, यो रेटमा हामी किन्छौँ भनेर पहिले भनिदिन्छौँ। अर्को हामीले के गर्छौँ भने यो त ग्यारेन्टी भयो, हामी सम्झौता गर्छौँ पालिकासँग, लिखितम, मजाले लिखितम।
लिखितम तपाईँ सम्झौता गर्नुहुन्छ।
त्यसमा चाहिँ त्यो फेरि के हो भने पालिका त स्वायत्त सरकार हो, त्यो हामीले सम्झौता गरेपछि त्यहाँनिर यदि हामी ब्याक भयो भने त हामीलाई कारवाही गर्ने अधिकार त पालिकासँग छ नि त। त्यस्तै किसानले दिएन भने किसानलाई पनि कारवाही गर्ने अधिकार छ नि त। त त्यो एउटा बन्देज हुनुपर्छ। हेर्नुहोस्, दुवैतिरबाट डर पनि हुनु पर्यो।
तपाईँले त्यो नेसनल मार्केटमा बेच्नुहुन्छ कि अन्तर्राष्ट्रिय बजारमा लगेर बेच्नुहुन्छ?
हामी दुइटैमा बेच्छौँ। एकछिन मेरो कुरा सुन्नुहोस् न।
ओके
अनि त्यसपछि चाहिँ के हुन्छ भने अर्को हामी के गर्छौँ भने त्यहाँ इन्करेज गर्छौँ। अहिले हामी पहिलो चाहिँ प्रोसेसिङ हाउस आफ्नै लगाउँदैछौँ। अब सिमल तरुलको कुरा गऱ्यौँ भने यसको हामी पिठो बनाउँछौँ।
ओके,
पिठो बनायो भने यसको ग्लाइसेमिक इन्डेक्स एकदम लो छ। अफ्रिकाले खाने स्टेपल फुड हो यो। उनीहरूले ढेँडो बनाएर खान्छन्, उनीहरूले गारी भन्छन् यसलाई। यसमा इन्युलिन भन्ने केमिकल छ। आज अफ्रिकनहरू यति बलियो भएको कारण उनीहरूको जिउ यति बलियो छ, त्यसको कारणै यो ढेँडो, सिमल तरुलको ढेँडो खाएर हो।
सिमल तौर।
हामी त्यसलाई पिठो बनाएर म अहिले हरेक दिन खान्छु। एक छाकमा रोटी खाँदाखेरि म चाहिँ ग्लुटन खान्न, त्यसैले मैले यो फाफरको साथमा मिसाएर हुन्छ कि कोदोको साथमा मिसाएर हुन्छ, रोटी बाह्र जेमा गरे नि हुन्छ। यो कसाबाले तपाईँको ब्रेड अथवा जति पनि बेकरी आइटम छ सबैमा यो जान्छ। यसको धेरै ठुलो मार्केट नेपालमा अलरेडी ग्रो भइसकेको छ। यो एउटा आइटम एक्सपोर्ट पनि गर्न मिल्ने हो।
ओके,
त यो एउटा मोडल भयो। अनि
कतिवटा यस्ता आइटमहरू छन् जसले किसानहरूलाई चाहिँ म यो चुज गरेर यो खेती गर्छु नि भन्न सजिलो हुन्छ।
यस्तो आइटमहरू केही नभए पनि हामीले तराईको लागि 20वटा जति आइटम छानेका छौँ। त्यसमा चाहिँ अर्को छ रुखे कटहर, अर्को छ तपाईँको केरा, केराको पनि हामीले पिठो बनाउने हो, रुखे कटहरको पनि काँचोको पिठो बनाउने हो। पाकेको त डायबिटिज बढाउँछ, रुखे कटहरले डायबिटिज घटाउँछ। अहिले त डायबिटिसियनहरूले भन्न थाले 2 चम्चा भन्नको मतलब 20 ग्राम हरेक दिन खायो भने डायबिटिज कन्ट्रोल हुन्छ भन्छ। अर्को हामीले मोरिङ्गा छानेको छौँ, सैजुन, पातवाला सैजुन, फलवाला होइन। त्यस्तै अश्वगन्धा छ, अरू यस्तो आइटम गरेर 20वटा जति आइटम छ होइन। हर्बल टीहरू छ, एसेन्सियल ओइल छ, यो यस्तो गरेर तराईको लागि 20वटा आइटम छ।
तराईको हावापानी घाममा सुटेबल छ यो प्रडक्टहरू रोप्नको लागि, उत्पादन गर्नको लागि?
यो त हामीले 6 वर्षदेखि R&D गरेको तराईमा। हाम्रो आफ्नो 160 बिघा जग्गा छ त्यहाँनिर।
अहिले काम गरिरहनु भएको छ तपाईँहरू झापातिर?
एकदमै एकदम एकदम अहिले त डुबानमा छौँ। यो त अब यो केही दिनदेखि एकदम पानी नै यो 72 वर्षको रेकर्ड टुटेको छ, त्यो आफ्नो ठाउँमा छ, तर
यो पानीको असर तपाईँको खेततिर पनि परेको छ।
परेको छ, एकदमै परेको छ। तर त्यस्तो नोक्सान चाहिँ खासै I don't know कति नोक्सान भएको छ, अहिले त आइसकेको छैन। तर त्यस्तो ठुलो बालीहरूलाई प्रब्लम गर्दैन। हामी पेरिनियल क्रपमा पनि जान्छौँ। अर्को चाहिँ अम्बाको पात, अम्बाको पातले पनि डायबिटिज घटाउँछ।
ओके,
अहिले सबभन्दा बढी किलर रोग भनेको विश्वमा नै जसले सबभन्दा मान्छे हरेक वर्ष मर्छन्, न त्यो क्यान्सर हो न त्यो अरू केही हो, त्यो चाहिँ डायबिटिज हो।
के कारणले, के खानेकुराले चाहिँ डायबिटिज बढिरहेछ त?
किनभने हामीले खाने पहिला मेहनत गर्थ्यौँ, अहिले मेहनत गर्न छोड्यौँ। हामी खाइराखेको के छौँ, या त हामी भात खान्छौँ, त्यसको ग्लाइसेमिक इन्डेक्स 90 भन्दा बढी, या हामी गहुँको पिठो खान्छौँ, भात नखाने गहुँको पिठो खाऊ भन्छ, त्यसको पनि 90 प्लस छ। अर्को हामी मकै खान्छौँ, त्यसको पनि 90 प्लस छ।
यो मैले रोकिहालेँ। त्यही माटो जुन माटोमा चाहिँ किसानहरूले डिएपी युरिया मल हालेर धान गहुँ मकै फलाइरहेको छन्, अनि तपाईँ भन्दै हुनुहुन्छ त्यही माटोमा लगेर तपाईँ वन तरुल रोप्नुहोस्, सिमल तरुल रोप्नुहोस्, तपाईँले भनेका विभिन्न किसिमका बिरुवाहरू रोप्नुहोस् र उत्पादन गर्नुहोस् भन्दै हुनुहुन्छ। त्यो माटोले काम गर्छ? त्यो माटोमा त विषादीको मात्रा धेरै छ, त्यसबाट उत्पादन भएको कुराहरूमा त विषादी हुनुपर्ने हो नि।
त्यो विषादी त हेर्नुहोस् यसमा एक सिजनमा हुन्छ नै, त्यो एकदमै जिरो हुँदैन। तर थप विषादी राखेन र थप मल राख्नु पर्दैन। हामीले चाहिँ यो मल एकदम त्यसैले त यस्तो छानेको छौँ जसमा चाहिँ धेरै मल राख्नै पर्दैन।
तपाईँहरू मल पनि दिनुहुन्छ, बेच्नुहुन्छ?
होइन, मल भन्नाले यो किसानहरूसँग जति पनि उपलब्ध छ, गाई गोरुहरू केही न केही छँदैछन्। त्यसपछि चाहिँ त्यहाँको झारपात मिसाएर चाहिँ हामी सिकाउँछौँ बनाउनुको लागि।
ओके, प्राङ्गारिक मल बनाउन तपाईँहरू सिकाउनुहुन्छ,
प्राङ्गारिक मल, प्राङ्गारिक यो जैविक विषादी, जैविक मल दुइटै बनाउन हामी सिकाउँछौँ। त्यो हाम्रो त्यो ट्रेनिङको प्रोग्राममा नै पर्छ। त्यो त्यहाँको हाम्रो फार्ममा लगेर हामी देखाइदिन्छौँ, हामी बनाइराखेका छौँ। त्यो गरेर किसानले अब कसैको एभरेजमा त्यहाँ झापामा कुरा गर्ने हो भने 10 कट्ठा जग्गा छ, कसैको 2 बिघा होला, कसैको 5 कट्ठा होला।
तर टिममा गरिरहनु भएको छ कि समूहमा गरिरहनु भएको छ कि इन्डिभिजुअल छ यो?
यो इन्डिभिजुअल त सम्भवै छैन, त्यो त हामी सक्दैनौँ। इन्डिभिजुअल एकजनाले फलायो भने त्यो काम पनि लाग्दैन। जबसम्म क्लस्टर हुँदैन त्यो गर्न पनि सकिँदैन। बल्ल सुरुवात भएको छ, अब यो एक वर्षपछि यसले चाहिँ मोमेन्टम लिन्छ। त्यसको लागि चाहिँ के हो भने यसबाट चाहिँ किसानको आय आर्जन बढ्यो, किसान सबैतिर भौतारिनु परेन, न बिउको लागि भौतारिनु पऱ्यो, न केहीको लागि भौतारिनु पऱ्यो, न बेच्नको लागि भौतारिनु पऱ्यो। उसको काम, उसको विज्ञता खेती गर्ने हो। किसानले हाम्रो अन्नदाता हो, उनीहरूले खेती गर्नु पऱ्यो र अरू चाहिँ टेन्सन हुनु भएन।
ओके, तर सबैजना तपाईँले भनेको जस्तो कृषि कर्ममा लाग्यो भने धान कसले फलाउँछ, मकै कसले फलाउँछ, गहुँ कसले फलाउँछ, यसमा तपाईँले के सोच्नु भएको छ? अनि यो देशलाई चाहिने रेगुलर खानेकुराहरू कसरी हामीले उत्पादन गर्न सक्छौँ?
एकदम हो, एकदम ठिक कुरा, एकदम ठिक कुरा। यसमा चाहिँ हामीले अब झापाकै कुरा गर्ने हो भने त्यहाँ पानी पर्दा धेरै पानी पर्छ, त्यहाँ डुबानको जग्गा पनि छ, त्यसमा त सिमल तरुल हुँदैन। त्यो ठाउँमा त तपाईँले धानै लगाउनुपर्छ, त त्यस्तो जग्गा नभएको त होइन। हामी सबै जग्गामा धान लगाएको पनि छैन अहिले, त त्यो धानै लाउनुपर्छ। धान पनि कुन लाउनु पर्यो? अब जो खाने हो त्यो फलाउनु पर्यो। अहिले नेपालमा के भइरहेको छ तपाईँले कतिको याद गर्नुभएको छ, म त घुमिरहन्छु, म त नेपाल अधिराज्यभरि घुमिरहन्छु। चितवनमा चाहिँ धेरै धान फल्छ, पूर्वमा पनि फल्छ, धान सबै इन्डिया जान्छ। बोर्डरबाट 70-80% धान इन्डिया जान्छ।
ओके,
त्यो फेरि चामल, त्यसको मसिनो चामल कसरी बन्छ थाहा छैन मलाई, त्यो बनेर त्यो आउँछ, त्यो टेस्टलेस छ, त्यसमा कुनै गुण छैन, केही छैन, त्यो फेरि फर्केर आइरहेको छ।
त्यो फेरि इम्पोर्ट भएर नेपाल आउँछ।
हाम्रो बानी के भयो भने
यो कुरा नेपाल सरकारले, कृषि मन्त्रालयले, स्थानीय सरकारले, प्रदेश सरकारले किन वाच गर्न सकिरहेको छैन? तपाईँले एकदमै गम्भीर प्रश्न उठाउनु भयो यो कुरा, होइन?
एकदम एकदम
देशको लागि ठुलो हानि भइरहेछ। किसानले उत्पादन गरेको धान इन्डिया जाने अनि त्योभन्दा महँगोमा चामल किनेर नेपालमा नेपालीले खान बाध्य छन्।
अनि नेपाली यो मिलहरूले धान चाहिँ मसिनो धान इन्डियाबाट ल्याउने अनि त्यसलाई चाहिँ पेलेर चाहिँ चामल बनाउने र इन्डियाबाट धेरै चामल आयात हुने। अब कति 40 अर्बको त चामल मात्रै हामीले 43 अरब कि 40 अरबको त चामल मात्रै इम्पोर्ट गऱ्यौँ, तर हाम्रो धान गएको रेकर्ड छैन नि त, धान त गइराखेको छ उता।
यसलाई कसरी रोक्न सकिन्छ? यसमा तपाईँले के सोचिरहनु भएको छ?
होइन, यसमा के हो भने हामी
तपाईँ किसान मध्येको सबभन्दा ठुलो किसान हुनुहुन्छ, होइन?
एकदम म किसानै हो, मैले अहिले हामी पनि धान फलाउँछौँ त्यहाँ
तपाईँले अस्ति अघि मलाई भन्दै हुनुहुन्थ्यो सबै कर्म म छोडेर अब पूर्ण रूपमा म किसान बनिसकेको छु।
एकदम एकदम लास्ट 6 वर्षदेखि बिस्तारै क्रमिक रूपमा मैले बिजनेस हेर्न छोडेको, आफ्नो बिजनेस हेर्न छोडेको 6 वर्ष भयो। ब्याङ्किङ सेक्टर पनि छोडिसकेँ। अब तपाईँकै इच्छा नभएर एकदम मलाई त एकदम अहिले त म एकदम हेर्नुहोस्, म पहिलाभन्दा स्वस्थ छु, पहिलाभन्दा एकदम स्फूर्ति छ, 12 घन्टा जति काम गर्छु।
माटोसँग रमाइलो छ त्यसो भए।
अब गएर आफैले हलो चलाएको त छैन, तर ट्र्याक्टरमा बसेर जोतेको छु।
ओके,
तर त्यो त एउटा भन्ने कुरा मात्रै भयो, तर त्योभन्दा बढी पनि
आधुनिक कृषिलाई कसरी डेभलप गर्ने भनेर लागि पर्नु भएको छ, नेपाली किसानहरूलाई कसरी आम्दानीमा ग्रो गर्ने भनेर लागि पर्नु भएको छ।
त्यो पनि त्यसमा पनि
यसमा बिचमा जोडिहालेँ, नेपालमा ड्रोनबाट बिउ छर्ने र रोबोटले खेत जोत्ने वातावरण कहिले सिर्जना हुन्छ?
हेर्नुहोस्, त्यो आवश्यक छैन अहिलेको लागि हामीलाई। हामी जुन आइटमहरूमा गइरहेका छौँ,
तपाईँले त्यो लेभलमा सोच्नु भएको छैन।
होइन होइन त्यो होइन, तपाईँले जुन भन्दै हुन्छ एआई टेक्नोलोजी पनि आइसक्यो, त्योभन्दा अब पछिको टेक्नोलोजी पनि आइसक्यो, त्यतातिर हामी लाग्यो भने हाम्रो सबै साना किसान मासिन्छन्।
आधुनिकीकरणको पनि यो उच्च बिन्दु हो। ओके,
मेरो सोच त्यतातिर छैन। यो धेरै मेरो डिबेट हुन्छ यो कुरालाई लिएर। घुमिफिरी भूमि एग्रिगेसनको कुरा आउँछ, जग्गा एक ठाउँमा जोड्नु पर्यो भन्ने कुरा आउँछ। जोड्यो भने हाम्रो किसानहरू सब पलायन हुन्छन्, सब विदेशमा गएर काम मात्रै गर्छन्, खेती कसले गर्छ? यो सब रोबोले गर्यो भने हुँदैन। हामीले त्यसैले यसमा तपाईँले अघि सोध्नुभएको कुराको जवाब के छ भने हामीलाई जति खानको लागि चाहियो हामीले मसिनो धान फलाउनु पर्यो, त्यसबाट आम्दानी बढाउनु पर्यो। अहिले किसानलाई एउटा खेती धानको गर्यो भने उसको घरमा 30,000 रुपियाँभन्दा बढी आउँदैन बिघामा। उसको खर्च कटाएपछि उसको आफ्नो ज्याला नजोडिकन 30,000 रुपियाँभन्दा बढी कमाउँदैन उसले। त्यसलाई 1 लाख बनाउनु पर्यो धानको खेतीबाट।
ओके, तर त्यो कसरी सम्भव छ त?
त्यो गर्नको लागि त्यो सम्भव छ नि त। त्यसमा चाहिँ काला
तपाईँसँग त्यो खालको कुनै टेक्नोलोजी छ अथवा कुनै बिउ बिजन छ जसको कारणले गर्दाखेरि किसानको जिन्दगीमा परिवर्तन हुन्छ, खेतमा धेरै उत्पादन हुन्छ, एक बिघामा तपाईँको हुन्छ नि पहिला कम उत्पादन हुन्थ्यो भने तपाईँको टेक्नोलोजीले धेरै उत्पादन हुने खालको कुनै इन्भाइरोमेन्ट छ?
बिल्कुल यसमा चाहिँ उत्पादन बढी भन्दा पनि मैले चाहिँ उत्पादन एकातिर अलि बढी हुनु पर्यो, सँगसँगै
सर, उत्पादन बढी भएन भने त आम्दानी कसरी बढ्छ भने उत्पादन बढ्दाखेरि आम्दानी बढ्ने हो, उत्पादन घट्दाखेरि आम्दानी घट्ने हो।
बढ्छ बढ्छ। यसो छ नि, अहिले हामी मसिनो धान कति फलाउँछौँ नेपालमा? 1% 2% मात्रै।
लोप हुन थालिसकेको छ आजको दिनमा,
98 लोप हुन थालिसक्यो होइन, 98% आयात गर्छौँ। त्यो धान यहाँ फलायो भने 3 दोबर प्राइस आउँछ नि किसानलाई त। तपाईँले यो कुरा बुझ्नु पऱ्यो, कस्ट हाई छ धान बढी।
त्यसको कस्ट हाई छ।
अनि अर्को कुरा के छ भने हामी त गरेर हेरेको, म 6 वर्षदेखि गर्दैछु यो काम, हरेक वर्ष चाहिँ हेरेको, अहिले धेरैले लगाइसक्यो।
तर सर त्यो धान त धेरै उत्पादन हुँदैन नि त, लिमिटेड मात्रै उत्पादन हुन्छ नि त, समस्या त्यहाँ छ नि त फेरि।
काला नुनिया खाने कुन चाहिँ हो त्यो हेर्नु पऱ्यो कि परेन?
अनि सर लिमिटेड जग्गा छ, 30% ओभरअल भूभागको जग्गा छ, त्यही जग्गामा कृषि तपाईँको गर्नुपर्ने सिचुएसन छ।
तपाईँ होइन, सुन्नु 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 सुन्नु, एकदम गलत, एकदम गलत कुरा तपाईँको कुरा होइन। यो सब यो चाहिँ हाइपोथेटिकल कुरा भयो के।
कसरी भन्नुहुन्छ सर?
म भन्दैछु नि, हामीसँग 41 लाख हेक्टर जग्गा छ, 45 लाख कि 41 लाख हेक्टर खेतीयोग्य जग्गा हो।
खेतीयोग्य जग्गाको कुरा गर्दैछु मैले,
त्योभन्दा बढी हाम्रो 60 लाखभन्दा बढी वन छ हेक्टर। 41 लाख हाम्रो खेतीयोग्य जग्गा छ। त्यसमध्ये चाहिँ कतिमा गरे पुग्छ एक्ज्याक्टली मैले धानको डाटा निकालेको छैन, तर मेरो भनाइ जुन हामी खान्छौँ त्यो फलाउनु पऱ्यो नि त। अहिले हामी काला नुनिया फलाइरहेका छौँ, रातो बासमती फलाइरहेका छौँ, झापामा बढी काला नुनिया फलाएको छौँ। त्यसमा किसानको आम्दानी 2 दोबरभन्दा बढी छ, 2.5 दोबर छ। अहिले धेरै किसानहरूले लगाउन सुरु गरिसके मेचीमा, मेची र झापामा, मेची भनौँ न, झापामा धेरै किसानले लगाउन सुरु गरिसके।
आम्दानी राम्रो भएको कारणले गर्दा।
आम्दानी राम्रो भएको, पहिला बिक्दैन थियो, अहिले बिक्न थाल्यो। किनभने पहिला के थियो भने काला नुनिया इन्ट्रोड्युस भएन, हामीले माटोमा इन्ट्रोड्युस गरौँ, अहिले हामीलाई जति भए पनि हामी किन्न तयार छौँ, त्यो जति उत्पादन हुन्छ हामी किन्न तयार छौँ। त्यो बिस्तारै त्यसलाई बढाउँदै जानुपर्ने हो। त्यो गर्ने बित्तिकै नेपालीले खाने फलाउनु पर्यो नि त। यो चाहिँ हामी बढी फलाउँछौँ
तर नेपालीलाई खाने बानी भनेको त तपाईँको बिहान बेलुका दाल भात तरकारी मात्रै हो, अनि अलिअलि रोटी खाने चलन छ, गहुँको रोटी।
माने मैले होइन, त्यो हो,
यो ट्रेनबाट बाहिर कसरी लिएर जाने त?
यो है, यो ट्रेनको लागि त हामीले चाहिँ अलिकति बिस्तारै एजुकेट गर्नु पर्यो।
तपाईँले उत्पादन गरेको प्रडक्टहरू खाने ह्याबिट कसरी डेभलप गर्ने?
अहिले मान्छेलाई डायबिटिज धेरै बढिरहेको छ, एक छाक भात खाने हो, म पनि एक छाक भात खान्छु, अझै पनि खान्छु, मेरो काला नुनिया नै खान्छु म, अरू खान्न म।
ओके,
म त नेपाली बाहेक अरू 99% होइन, आफै सबै होइन, नेपालमा उत्पादन भएको 99% खान्छु, 1% त अब नेपालमा उत्पादन हुँदैन, केही मसलाहरू हुँदैन, केही कुराहरू ड्राई फ्रुटहरू हुँदैन, त्यो बाहेक चाहिँ होइन।
आफैले उत्पादन गरेर खानेकुरा खानुहुन्छ तपाईँ, त्यो सबैजनाको लागि सम्भव नहोला नि त सर।
किन हुँदैन? महँगो त पर्दैन नि त,
एउटा गाउँको किसानको मान्छेको लागि, गरिब दुखी मान्छेको लागि त्यो सम्भव हुँदैन नि।
गरिब झन् होइन,
तपाईँसँग पो सबै कुरा सम्पन्न छ होइन, सबै कुराहरू हुन्छ नि आजको दिनमा सजिलैसँग एभाइलेबल हुन्छ, यसलाई कसरी हामीले बेस्ट बनाउने त?
यो होइन, यस्तो होइन। किसानलाई त झन् उसले फलाउने हो, किसानको लागि त झन् सजिलो छ नि। तर प्रब्लम
तर सर यहाँ बिचमा रोकिहालेँ, आज पनि तराईमा मकै खेती हुन्छ, विकासे मकै भनिन्छ, लोकल मकैहरू लोप हुँदै गइसकेको छ। र त्यो विकासे मकै हिजो एक कट्ठामा 3 मन फल्थ्यो लोकल मकै भने आज एक कट्ठामा 5 मनदेखि 8 मनसम्म तपाईँको विकासे मकै फल्छ। एउटा मैले इक्जाम्पल दिएँ तपाईँलाई होइन। तर त्यो जुन विकासे मकै किसानले उत्पादन गर्छ उहाँहरू आफै खानुहुन्न, उहाँहरूले कुखुराको दानाको लागि र अन्य कुराको लागि बिक्री गर्ने ट्रेन्ड छ।
किन सोध्नुहोस् न, मलाई सोध्नुहोस्, म यसको जवाब दिन्छु।
यसमा किन यो त्यस्तो भइरहेको छ त?
यसको
आम्दानी बढाउनको लागि हो कि किसानको, अन्य यसको कारण के छ?
जवाब के छ भने, यसको सबभन्दा अहिले क्यान्सर हुने क्षेत्र कहाँ हो? तराई।
ओके
तराईमा पनि जुन हाम्रो इन्डियन बोर्डरसँग दक्षिणसँग जोडिएको भागमा सबभन्दा बढी छ। कङ्काई नगरपालिकाको अघि एक्जाम्पल दिएँ मैले, हरेक महिना 10वटा क्यान्सरको केस आउँछ त्यहाँ।
ओके, कङ्काई नगरपालिका
एउटा नगरपालिकाको मात्रै एक्जाम्पल दिँदैछु, 10वटा, त्यस्ता 15वटा पालिका छन् झापामा। अब डरलाग्दो भएन?
त्यो सबै विकासे खेतीको कारणले गर्दा हो।
अरू के त?
एकदम मकैले मात्रै होइन, यो एकदमै एक्सेसिभ, एकदमै तपाईँ हेर्नुहोस्, केही मान्छे बोर्डर पारीबाट आएर यहाँ चाहिँ लिजमा लिएर उनीहरूले चाहिँ खेती गर्छन्, त्यसको चाहिँ खोल पनि लुकाउँछन्, त्यो हाल्ने विषादीहरू, त्यसमा हाल्ने केमिकलहरूको खोलहरू पनि त्यसमा केही हुँदैन, त्यो लेभल बाहेक हुन्छ।
विषादी मात्र धेरै प्रयोग गरेर।
त्यस्तो खेती म आफ्नो आँखाले हेरेर आएको। त्यो अहिले डरलाग्दो स्थिति छ। अहिले हामी बिउजिँदैनौँ।
त्यसो भए तराईमा गएर अथवा बजारमा गएर तरकारी किन्नु पनि डेन्जर अवस्था हो।
हाम्रो बानी के हो भने
यो सुई हालेर फुलाउँछ भन्ने खालको एउटा ट्रेन्ड छ,
होइन, यस्तो भन्न मिल्दैन, यस्तो भन्न मिल्दैन, तरकारीको लागि अरूको लागि भन्न मिल्दैन। तर
काँक्रोमा सुई हालेर ठुलो बनायो भन्ने खालको, कोपीमा सुई हालेर ठुलो बनायो भन्ने खालको एउटा चाहिँ कुराकानी हुन्छ।
त्यो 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 केहीले यो नेपालमा तै पनि कम छ, विदेशबाट आउनेमा धेरै बढी छ।
ओके,
तर अहिले हामी मकैको कुरा गर्दै थियौँ, मकैको कुरामा फर्केर जाउँ। त्यसमा चाहिँ किसानले नखाने कारण के हो भने किसानलाई थाहा छ, तर उसलाई एउटा कुरा थाहा छैन, जब विषादी छर्छ त्यो बेलामा उसले चाहिँ, मेरो त फोटो दिएको छु मैले मेरो प्रेजेन्टेसनमा हेर्नुभयो भने त्यहाँनिर हेर्नुहोस् न, न चाहिँ पुरा बाउलाको लगाएको छ, न मास्क लगाएको छ, न उसले एप्रन लगाएको छ, न जुत्ता लगाएको छ, न फुल प्यान्ट लगाएको छ, हाफ प्यान्ट लगाएर गर्दैछ।
कपडा लगाएको छ
उसको जिउमा त्यो केमिकल पर्छ, चर्मरोग हुन्छ, क्यान्सरमा परिणत हुन्छ यो, अनि श्वासबाट भित्र जान्छ।
भनेपछि धेरै किसान बिमारी हुनुको कारण उसले छर्ने, उहाँहरूले छर्ने बिउ बिजन शरीरमा छिरेर यो समस्या, विषादी, बिउ बिजनमा छर्ने विषादी।
बिउ बिजन होइन, विषादी। अहिले विषादी जुन ब्यान भएका विषादीहरू चाहिँ युज भइरहेका छन्, प्रयोगमा आइरहेका छन्।
ओके,
यो एकदम डरलाग्दो कुरा। अर्को तपाईँ त्यहाँको माटो हेर्नुहुन्छ भने कालो ढुङ्गा बनिसकेको छ, एकदमै कालो ढुङ्गा बनिसकेको छ। त्यो किन भने अहिले अब धेरै ठाउँमा किसानहरूले यो कुरा थाहा पाइसके कि अब हाम्रो जग्गा उर्वरक रहेन। पहिला घडेरीमा बिक्थ्यो, अनि के हुन्थ्यो भने ल ठिक छ 2-4 वर्षपछि घडेरीमा बेचौँला, अब त त्यो पनि बिक्न कम भयो। त त्यो भइसकेपछि किसानले अब चाहिँ बुझ्यो, माटो त हाम्रो आमा हो नि त, त्यो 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 त हाम्रो आमा हो नि त। हामीले आमालाई यसरी विषादी खुवायो भने आमाले माया कसरी गर्छ, कसरी हामीलाई पोस्छ, कसरी चाहिँ राम्रो खानेकुरा दिन्छ भन्नुहोस् न। त यो हामी जुन बिगारिराखेका छौँ नि, यसलाई रोक्नु पर्यो। यो
तर यसमा रोकिहाले, बिगारेको माटो जुन छ त्यसलाई फेरि बनाउन सकिँदैन, पहिलाको अवस्थामा फर्काउन सकिँदैन, जहाँबाट अर्ग्यानिक उत्पादन गर्न सकिँदैन।
सकिन्छ, त्यही त गरिराखेको हो। हाम्रो मोडल त्यही त हो एक्ज्याक्टली। हामी जहाँ जहाँ हुनसक्छ त्यो जग्गाको परीक्षण गरेर कंकाई नगरपालिकामा एउटा पार्ट बाहेक अरू सबै पार्टमा हुन्छ भनेर हामीले त्यो गरेर हेरिसक्यौँ। त्यहाँनिर चाहिँ अब यो सिमल तरुलको खेती 2 वर्ष गऱ्यो भने हामी त्यसलाई चाहिँ पुरै अर्ग्यानिकमा बिस्तारै कन्भर्ट गर्छौँ। 3-4 वर्ष भएपछि त्यसपछि हामी सर्टिफाइड अर्ग्यानिक बनाउँछौँ त्यसलाई, र त्यसपछि चाहिँ मोल बढी हुन्छ। त्यसैले त किसानको आय आर्जन पहिलो वर्ष 2 लाखदेखि 3 लाख होला, दोस्रो वर्ष त्यति नै होला। त्यसमा चाहिँ अलिकति हामी पेरिनियल भन्नाले अलि लामो 3-4 वर्ष लाग्ने केही 10% जग्गा उनीहरूलाई लगाउन भन्छौँ। पाँचौँ वर्षसम्म 5 लाखको बिघाको आम्दानीमा पुर्याउँछौँ र सर्टिफिकेट भइसकेपछि 10 लाख पनि पुग्न सक्छ, डिपेन्ड गर्छ कि उसले कति गर्छ, त्यो चाहना हो। र यसमा चाहिँ तपाईँको फुड सिक्युरिटीको कुरा पनि छ भने एउटा क्रप त्यो पनि अब जस्तै मैले धानको कुरा गरिरहेको थिएँ, काला नुनिया हाम्रो बढी फल्छ, त्यसमा काला नुनियामा तपाईँले विषादी हाल्नुभयो भने आधी पनि फल्दैन।
ओके,
यो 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 त्यो त्यो त्यसको त्यो काला नुनिया जातकै त्यो अलरेडी छ र त्यसमा चाहिँ मल हाल्नुभयो भने पनि त्यो ढल्छ। त मल पनि हाल्न मिल्दैन, विषादी पनि हाल्न मिल्दैन।
अर्ग्यानिक माटोमा चाहियो।
होइन, अर्ग्यानिक माटो त्यो आवश्यक छैन, जे छ त्यसमा अरू नहाल्नुहोस्।
ओके,
2 वर्षमा त ठिक भइहाल्छ नि, 3 वर्षमा ठिक हुन्छ।
अनि त्यो धान फल्न लाग्ने टाइम 3 महिना हो कि त्योभन्दा बेसी लाग्छ त?
एकदमै कालो भएको बढी लाग्छ। एक नर्मल 90 दिन लाग्छ भने यसलाई 105 देखि 110 दिन लाग्छ, 20 दिन बढी लाग्छ, तर प्राइस बढी आउँछ नि त। किसानलाई के चाहियो? तपाईँले एउटा कुरा हिसाब गर्नु पर्यो, मन बढी चाहियो कि पैसा बढी चाहियो?
पैसा बढी चाहियो।
हो त। अनि त किलो अथवा मन अथवा क्विन्टल बढी चाहिँदैन नि त, बढी पैसा चाहियो, उसको मेहनत कम गरेर बढी आम्दानी चाहियो। हाम्रो मोडल त्यही हो। हेर्नुहोस्,
ओके, अहिले पनि तराईमा धेरै खेतहरू बाँझो छ, धेरै युथहरू प्रत्येक दिन 2000 भन्दा बेसी अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेश जान बाध्य छन् भने दिनको 6-7वटा लास बाकसमा प्याक भएर नेपाल आइरहेको छ।
एकदम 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 दुःखद हो,
एकदमै दुःखद कुरा हो। र तपाईँले के भन्नु पर्यो भनेदेखि तराईका ती बाँझो खेतहरूलाई कसरी अर्ग्यानिक खेती गराएर तपाईँको कन्सेप्टमा तपाईँ ठुलो किसान हुनुहुन्छ, ती साना किसानलाई पनि ठुलो कसरी बनाउने भन्ने सोच बनाउनु भएको छ।
एकदम मोडलै यही हो। हामी चाहिँ यो पालिकाहरूसँग चाहिँ सम्झौता गऱ्यौँ।
कुनै पालिका तपाईँसँग सम्पर्क गर्न आउनुभयो भने तपाईँ सहजै सपोर्ट गर्नुहुन्छ?
हामी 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 एकदम हामीले अहिले अर्घाखाँचीमा अस्ति भर्खर गएँ, हामी सन्धिखर्क नगरपालिका, पानिनी गाउँपालिकासँग सम्झौता गरिसकेका छौँ। अहिले अब भोलि बिहान मेरो मिटिङ छ लमजुङको दुईवटा पालिकासँग। भोलि हामी सम्झौता सायद नहोला भोलि, तर अब 5-7 दिनमा सम्झौता हुन्छ। त्यहाँको लागि फेरि छुट्टै आइटम छ, त्यो मध्य पहाडीको लागि छुट्टै छ।
कुनै कुनै ठाउँमा चाहिँ बलुवा डाँडो छ, त्यसमा तपाईँको सिँचाइको अभाव छ, यस्तो केसमा के खेती गर्दा राम्रो हुन्छ?
एकदम एकदम हामी त्यसमा चाहिँ छुट्टा छुट्टै हिसाबको खेती गर्छौँ। केही ठाउँमा चाहिँ के छ भने पानी अलिअलि त चाहिन्छ हेर्नुहोस्, नभएर एकदमै सुक्खा भयो भने अलि लिमिटेड आइटम मात्रै हुन्छ। त्यो फेरि त्यो एउटा आइटम मात्रै भएर फेरि हामी बेच्नु पनि त पऱ्यो। म पनि त फेरि सुपरम्यान होइन नि त, होइन र? मैले पनि त किनेपछि या हाम्रो कम्पनीले किनेपछि बेच्नु पनि त पऱ्यो नि त, होइन भने त भोलि गएर ढलिहाल्छ नि, होइन?
बिजनेस
यहाँ काँधमा वेट राख्दै गयो भने ढलिहाल्छ। त त्यसैले हामी के चाहन्छौँ भने बिस्तारै सबैजना एकैचोटि हाम फाल्नु भएन, बिस्तारै ग्रो गर्नु पऱ्यो। त्यसको लागि आइटम धेरै चाहियो र हरेक ठाउँमा छुट्टा छुट्टै आइटम गर्ने। हामी चाहिँ बढी जोर गरिरहेका छौँ एसेन्सियल ओइलमा, हर्बल टीमा र यो मध्य पहाडीको लागि कुरा गरेँ।
तपाईँले चाहिँ त्यहाँ गएर तपाईँको टिमले कुन ठाउँमा के फल्छ भनेर डेटा दिनुहुन्छ?
म आफै जान्छु, मेरा
ओके। र कतिजनाको टिम, 10 जनाको टिम मिलेर 10 बिघामा खेती गरे भने कति लगानी चाहिन्छ?
लगानी चाहिँदै चाहिँदैन। लगानी किन चाहियो? त्यसमा कुनै लगानी चाहिँदैन। त्यो चाहिँ बिउ बेर्नाहरूको लागि लगानी भनेको त पालिकाले त्यति त सहयोग गर्नु पर्यो नि त।
ओके
पालिकाले यत्रो बजेट बनाएर बसेको छ, जुन पालिकाले सहयोगै गर्दैन तपाईँहरू नै आएर गर्नुहोस् भनेर त्यो पालिकामा हामी छिर्दै छिर्दैनौँ।
ओके, पालिकाको ठुलो सपोर्ट चाहियो।
पालिकाको सपोर्ट नभइकन हुँदैन। एक अर्को चाहिँ किसानलाई पनि केही न केही 10% भए पनि किसानले पनि पैसा राख्नु पर्यो, नराखिकन माया हुँदैन उसलाई।
ओके,
हेर्नुहोस्, एकदम क्लियर छ यो कुरा। यसमा चाहिँ अन्यथा कसैले नल्याओस् भन्ने मेरो रिक्वेस्ट हो, किनभने कहीँ न कहीँ किसानले पनि ओनरसिप भोग्नु पर्यो। यो फल्दैन, यो हुँदैन भन्ने कुरा हुनु हुँदैन। यो यसको जिम्मेवारी चाहिँ हामी लिन्छौँ, तर त्यसको साथसाथमा चाहिँ मेहनतको साथमा काम गर्नको लागि, किनभने बिरुवाहरू बाँड्ने अहिले एनजिओ आइएनजिओहरू धेरै भइसक्यो, त्यस्ता बिरुवा बाँडेर आजसम्म फलेको छैन नि त। त्यसको कारण त्यही हो, आरएनडीले काम गरेन एउटा।
रिसर्च पुगेको छैन, आरएनडीले राम्रोसँग काम गरेको छैन।
अर्को के हो भने त्यो बिरुवा आयो, ल लगाइदियो, भइहाल्यो, त्यसमा चाहिँ त्यति ध्यान दिँदैन। तर त्यहाँनिर अलिकति पैसा आफ्नो परेको छ भने मान्छे, हामी ह्युमन नेचर हो, पेटमा भोक नलागेको भए हामी चाहिँ काम पनि गर्ने थिएनौँ भन्ने खालको हो। हामी त बाँदरबाट आएको हो नि त, त्यही त हो नि त। त्यसैले यो कुरा हामीले बिर्सिनु हुँदैन। र यसको साथसाथमा चाहिँ हामीले हाम्रो मोडल एउटै हो। मेन हाम्रो उद्देश्यमा नै, सबभन्दा पहिला उद्देश्यमा नै एक, नेपाललाई हराभरा बनाउने र त्यसबाट पनि हाम्रो जुन अन्नदाता छन् उनीहरूलाई खुसी र चाहिँ सस्टेनेबल बनाउने। त्यसको लागि चाहिँ विदेश जान नपरोस्, बाक्सामा लास प्याक भएर आउन नपरोस्, त्यसको लागि चाहिँ आय आर्जन यति हुनु पर्यो जुन विदेशमा गएर कमाउँछन्, हाराहारीमा 3 लाख रुपियाँ कमाउँछन् कामदार, यो चाहिँ खाडी मुल्कमा जाने, घर ल्याउने पैसा 3 लाख रुपियाँ चाहिँ नेपालमा भयो भने मलाई यो पालिकाका अध्यक्षहरू र मेयर साहबहरूले भनेको कुरा म दोहोऱ्याउँदैछु। उहाँहरूसँग म धेरै घुमेर अहिले विभिन्न पालिकाहरूमा घुमिसकेपछि अब पानी परेपछि रोकिया हो, होइन भने त म घुमिराखेको हुन्छु। र मैले उहाँहरूसँग कुरा गर्दाखेरि 3 लाख रुपियाँ भयो भने हामी मान्छेलाई यहाँ रोक्न सक्छौँ, अरू पनि फर्केर पनि आउँछन्। अहिले डाँडाभरि खाली छ, खेत गरिराखेको सब अहिले चाहिँ खाली भइसकेको छ।
तपाईँले कृषि मन्त्रालयलाई के भन्न चाहनुहुन्छ? कस्तो खाल किसानलाई दिनुपर्ने फेसिलिटीमा जुन अहिले अनुदानहरू पनि आइरहेको छ, कुन तरिकाले किसानको हातमा गएर रियल किसान जो काम गरिरहेको छ उसले पाओस् भन्नको लागि कस्तो खालको नीति निर्माण भइदियो भने चाहिँ किसानहरू अझै धेरै खुसी हुन्छन् र अझ धेरै कृषि पेसामा लाग्छन् जस्तो लाग्छ?
मेरो आफ्नो रिसर्च र मेरो चाहिँ निष्कर्ष के छ भने काम चाहिँ पालिका लेभलमा हुनु पर्यो।
ओके,
मन्त्रालयको काम चाहिँ त्यसमा चाहिँ पोलिसी बनाउने मात्रै हो।
मन्त्रालयले अथवा कृषि या सङ्घीय सरकारले चाहिँ त्यो एक एकवटा फाइलमा त्यो यसलाई चाहिँ अनुदान दिने, उसलाई अनुदान दिने भन्ने गर्नु हुँदैन। पालिका लेभलमा हुनु पर्यो। त्यो पनि एकजनालाई ट्र्याक्टर दिने, एकजनालाई यो दिने, एकजनालाई त्यो दिने भन्ने त्यो बालुवामा पानी हाले जस्तै हो, त्यो कुनै काम लाग्दैन।
ओके, समूह बनाएर दिनु पर्यो।
समूह बनाएर त्यहाँनिर के चाहिन्छ, अब प्रोसेसिङ युनिट त्यहीँको मान्छेहरूले गर्छ भने त्यसको लागि चाहिँ प्रदेश सरकारले दिन सक्छ अथवा स्थानीय तह सरकारले दिन सक्छ। किसानको लेभलमा चाहिँ यो प्रोसेसिङ युनिटबाट चाहिँ आम्दानी भएपछि जसरी उखु किसानलाई दिएको छ, अनुदान दिएको छ, चिनी कारखानालाई बेचेपछि त्यसको डाटाको अनुसार अनुदान दिएको छ, त्यस्तै प्रोसेसिङ युनिटमा बेचेको यो केही आइटमहरूलाई जग्गा छनौट गरेर, अब कफी हुनसक्छ, तपाईँको यो सिमल तरुलको कुरा गरेँ, कसाबाको रुखे कटहर हुनसक्छ, यसरी 20वटा आइटममा त्यो चाहिँ बनाएर त्यो पेपर त मैले सब रेडी पारेको छु। हेर्नुहोस्, मैले त रिसर्च गर्ने, अब मेरो त कर्पोरेट स्टाइलमा काम गर्ने हो, त त्यसको लागि त पेपर रेडी गर्नु पऱ्यो। अहिले त नेपालमा त केही छैन, त कुरा गर्नको लागि पनि सबै रेडी पार्नु पऱ्यो। यसको जुन यो प्रेजेन्टेसनको पछाडिपट्टिको जति पनि डकुमेन्ट छ त्यो सबै मैले बनाइसकेको छु। त्यहाँनिर के छ भने त्यो कसरी चाहिँ दिने र ट्रान्सपेरेन्टली दिने, कसैलाई काखा कसैलाई पाखा गर्न मिलेन, किसानको हातमा जानु पर्यो। अहिलेको अनुदान किसानको हातमा थोरै मात्रामा मात्रै गएको छ। ठुला किसानलाई
तर त्यहाँ धेरै तराईमा गएर हेर्नुहुन्छ भने राहत पाउनेहरू कि नेपोटिजम छ कि इन्ट्रेस्ट अफ कन्फ्लिक्ट, आफ्ना मान्छेहरू आफ्ना पार्टीका मान्छेहरूलाई दिने खालको जुन एउटा ट्रेन्ड छ नि, यसलाई कसरी ब्रेक गर्ने हो त?
त्यो यही त ब्रेक गर्नको कुरा म गरिरहेको छु। यसको स्थानीय थ्रु त्यसमा कन्ट्र्याक्ट फार्मिङको मोडलमा स्थानीय सरकारले चाहिँ दियो भने त्यसको चाहिँ त्यो बजारीकरण
स्थानीय सरकारकै ठुलो रोल हुने हो तपाईँको हिसाबले त। तर यो तरिकाले तराईमा किसान गरिरहेका, उखु खेती गरेका किसानहरू टाइममा पेमेन्ट नपाएर आज पनि पीडित छन्, होइन?
एकदम एकदम
त्यस्तै तपाईँको माछा पालन गरिरहेका किसानहरू टाइममा भुक्तानी नपाएर आज पनि पीडित छन्। केही समय अगाडि दुध उत्पादन गर्ने जुन भैँसी पालन गाई पालन गरेका किसानहरूले त दुध मिल्काउन पनि बाध्य भए। के कारणले यस्तो भइरहेको छ?
होइन, यही कारण होइन, यसको
किन एसुरेन्स भइरहेको छैन उत्पादन पछिको बिक्रीको? किन भनेको मूल्य आइरहेको छैन? यसमा तपाईँ ठुलो किसानले दिनुपर्ने सल्लाह र नेपाल सरकारले स्थानीय तहले गर्नुपर्ने काम र एउटा किसानले गर्नुपर्ने रोल एन्ड रेस्पोन्सिबिलिटी के हो
त्यही मैले भन्न खोजेको कुरा यही हो कि के छ भने तपाईँले किसानलाई टाइममा पेमेन्ट जानु पर्यो, होइन? उसले कति पाउँछ त्यो पहिल्यै थाहा हुनु पर्यो किसानले, त्यसमा चाहिँ ऊ पनि अड्नु पर्यो। र यतातिर जो किन्ने मान्छे छ जसले सम्झौता गरेको छ, पालिकासँग सम्झौता, मैले सुरुमै भने हो यो कुरा, पालिकासँग सम्झौता गर्ने कारण पनि यही हो कि दुवै पार्टीलाई, एकातिर किसान भयो, एकातिर हामी जस्तो जसले किन्ने हो अथवा त्यहीँका युवाहरूले प्रोसेसिङ युनिट लगाउँदाखेरि उनीहरूले किन्ने हो, त्यसको लागि चाहिँ पालिकाले इन्स्योर गर्नु पर्यो कि दुवै पार्टीले चाहिँ पेमेन्ट दिन्छ, होइन?
ब्यालेन्स गर्नको लागि?
पेमेन्ट दिनेले पेमेन्ट दिनु पर्यो, पहिला किनिदिनु पर्यो किसानले उत्पादन गरेको, त्यसपछि टाइममा पेमेन्ट दिनु पर्यो। दोस्रो कुरा, उतातिर किसानले पनि बिचौलिया कोही आएर 2 रुपियाँ बढी दिन्छ भने त्यो उसलाई दिएन भने त त्यो इन्डस्ट्री त चल्न सक्दैन, त्यसको लागि त्यो पनि इन्स्योर गर्नु पर्यो। तिनैतिर बाँधेर चाहिँ यो गर्यो भने र स्थानीय त सरकारसँग सम्झौता, अहिले सम्झौता भएको छैन। हेर्नुहोस्, कुनै पनि मोडलमा आज दुधकै कुरा गर्नुहोस् या तपाईँले अघि उखुको कुरा गर्नुभयो या अरू कुरा गर्नुभयो, त्यसमा चाहिँ सम्झौता गरेको छैन। म के भनिरहेको छु भने मोडल चाहिँ एकैछिन
तर यसमा रोकिहालेँ, सहकारी अथवा तपाईँको लघुवित्तले चाहिँ पैसा दिइरहेछ किसानलाई टिम बनाएर कृषि पेसामा लाग्नुहोस् भनेर सपोर्ट त गरिरहेछ नि फिनान्सियल हिसाबले।
मैले त्यो कुरा गरेकै होइन। अहिले तपाईँले पेमेन्टको कुरा गर्नुभयो, त्यसको जवाब दिँदैछु म।
ओके ओके,
पेमेन्टको कुराको इन्स्योर गर्नको लागि मैले बनाएको मोडलमा या हामीले बनाएको मोडलमा त्यसमा प्रष्ट के छ भने पालिकासँग सम्झौता गर्नु पर्यो, या त पालिका या भनौँ अब सहकारी भनौँ या कुनै समूह भनौँ, त्योसँग सम्झौता गरिसकेपछि त्यो चाहिँ लिगल बाइन्डिङ सम्झौता हुनु पर्यो, लिगली बाइन्डिङ सम्झौता हुनु पर्यो। अहिले त भएको छैन। अहिले किसानले सम्झौता गरेको छ, उखु किसानले छैन नि,
छैन इन्डिभिजुअल कम्पनीको मान्छे आएर होइन किन्छ।
किन्छ, रेट सरकारले तय गर्छ, त्यसमा किन्छ, तर सम्झौता छ छैन, कुनै सम्झौता छैन।
त्यो सम्झौता भनेको एकजना पार्टी चाहियो, एकजना सरकार चाहियो, होइन भने तीन त सरकार बनायो, कारण के त? होइन, स्थानीय त सरकारलाई स्वायत्त सरकार हामीले बनाएको छौँ, त्यसलाई युज गरेन भने के काम? त्यसको त काम के हो भने आफ्नो जनतालाई प्रोटेक्ट गर्ने काम होइन।
ओके
सबभन्दा पहिले त त्यो हो नि त। त्यसमा त किसान त अग्रणी स्थानमा पर्नुपर्छ कि पर्दैन? त्यसको प्रोटेक्सन गर्नको लागि मुखले भनेर मात्रै त हुँदैन, चर्को स्वरमा गाली गरेर मात्रै त हुँदैन। यसको चाहिँ हामीले यस्तो बनाउनु पर्यो, फुल प्रुफ सिस्टम बनाउनु पर्यो, जसले गर्दाखेरि किसान चाहिँ अब नठगियोस्, एकातिर बिचौलियाले बिचमा ठाउँ नपाओस्, प्रोसेसिङ युनिटसँग जोडेर जाओस्। त्यही मोडलमा काम गर्यो। जस्तै चिनी उद्योगलाई उखु किसानले बेचेपछि अनुदान आउँछ, उसको खातामा डाइरेक्ट आउँछ, त्यस्तै आउनु पर्यो। सङ्घीय सरकारले दिने भनेको त्यो सुविधा, अरू सबै सुविधामा छिर्नु हुँदैन।
ओके, तपाईँको एउटा अभियान पनि थियो, कृषि र सिँचाइ मन्त्रालय एउटै हुनुपर्छ। तपाईँले धेरै ठाउँमा बोल्दै पनि हिँड्नु भएको छ, के कारण हो कृषि र सिँचाइ मन्त्रालय? तर फरक फरक काम हो नि त, सिँचाइले सिँचाइको काम गर्छ, कृषिले उत्पादनको काम गर्छ, एउटै ठाउँमा जोडिनुको कारण के थियो? दुईवटा मन्त्रालय हुँदा त काम हुन सकेको छैन, अझ एउटा मन्त्रालय भयो भने कसरी काम हुन्छ? यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
एकदम। अब सिँचाइ मन्त्रालयले एउटा आफ्नो 5 योजना बनाउँछ। जबसम्म त्यो योजना कम्प्लिट हुन्छ त्यो बेलासम्म त्यहाँ घडेरी बनेर त्यहाँ चाहिँ बस्ती बसिसकेको हुन्छ, त्यो ठाउँमा नहर पुग्छ, त्यहाँनिर चाहिँ खेतीयोग्य जग्गा नै बाँकी हुँदैन। यो धेरै ठाउँमा भएको छ, हेर्नुहोस् तपाईँले, झापामा नै भएको छ, अरू ठाउँमा पनि भएको छ। मैले यो हेरिसकेपछि जहाँनिर चाहिँ आवश्यकता छ त्यो कसलाई थाहा छ? सिँचाइ मन्त्रालयलाई थाहा छ कि कृषि मन्त्रालयलाई थाहा छ? कुन ठाउँमा सबभन्दा बढी समस्या छ भन्ने कुरा सुनेको भरमा हुँदैन। हेर्नुहोस्, हामी अहिले सबै काम सुनेको भरमा गर्छौँ, त्यसको त रिसर्च गर्नु पर्यो, त्यसको डिटेल चाहियो, एक्चुअल डेटा आउनु पर्यो।
ओके, एक्चुअल डेटा आउनु पर्यो।
त्यो कोसँग छ? कृषि मन्त्रालयसँग छ। अस्ति मैले यही कुरालाई लिएर त्यहाँ मुख्य सचिवज्यूको उसमा अफिसमा सबै सचिवहरू वन, कृषि, सिँचाइ र कृषि र अरू उद्योग, अर्थ सबै सचिवज्यूहरू राखेर चाहिँ त्यहाँ प्रेजेन्टेसन गर्दाखेरि यो कुरा त मान्नुभयो सबैले, यो एकदम ठिक कुरा हो। कृषि र सिँचाइ एकै ठाउँमा हुनुपर्छ, किनभने हाम्रो देशको रिसोर्स कम छ, त्यसलाई पनि हामी खेर फाल्ने हो भने त काम लागेन। कारण यति मात्रै हो, अरू केही पनि होइन। यो कुनै रहरले गर्न खोजे होइन।
नेपालमा सबै ठाउँमा सिँचाइ नहरको माध्यमबाट पुर्याउनको लागि सिँचाइ मन्त्रालयले कस्तो खालको सर्वे गर्नुपर्छ, कस्तो खालको डेटाहरू आइदियो भने चाहिँ सबै तराईका जुन खेतीयोग्य जमिनहरू चाहिँ सिँचाइमय हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
होइन। यहाँ त के छ भने कहीँ त बढी आएर बाढी आइराखेको छ, त्यो नहर मात्रै बनाएर पुग्दैन, त्यहाँनिर त बाँध पनि बनाउनु पर्ने छ।
ओके,
त बाँध बनाउने काम पनि त सिँचाइ मन्त्रालय अन्तर्गतै छ नि त। त बाँध बनाउनु पर्यो, त्यो जहाँ छैन त्यहाँ लानु पर्यो, होइन? त त्यो दुइटै काम गर्नको लागि कृषि मन्त्रालयसँग जोडिएको हुनुपर्छ, त्यो नभइकन चाहिँ सम्भव छैन। र बनाउँदाखेरि अब हाम्रो बजेटले भ्याउने जति, मेरो कन्सर्न भनेको यति मात्रै हो, हामीले एक पैसा लगायो भने, कृषिमा 1 रुपियाँ लगायो भने 3 वर्षपछि त्यो 3 रुपियाँ भएर आउनुपर्छ फर्केर। 1 लाख लगायो भने 3 लाख आउनुपर्छ। अहिले हाम्रो हाराहारीमा विदेशी अनुदान र हाम्रो पैसा मिलाएर 1 खर्ब जतिको सरकारले हरेक वर्ष लगाउँछ। त 3 खर्बको उत्पादन बढ्नु पऱ्यो नि त 3 वर्षपछि, त्यो त बढेको छैन। त त्यही यसमा लागेको पैसा फल्नु पऱ्यो भन्ने चाहिँ त्यसको लागि यो सबै कुरा आवश्यक छ कि। अनि किसानको आय आर्जन पनि बढ्नु त्यसैको लागि आवश्यक छ। किसानलाई फेरि खेतमा चाहिँ फकाएर ल्याउनु र त्यसलाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ आय आर्जन बढी चाहियो। त्यसैले सुरुमा अनुदान चाहियो। अनुदान पनि लाइफ लङ चाहिँदैन,
तपाईँले कृषि कर्म गर्दै गर्दा तपाईँ कम्पनीले अनुदान लिएको छ कि छैन?
एक पैसा अनुदान लिएको छैन।
तर तपाईँमाथि त विभिन्न किसानहरूको आरोप छ नि त, पवन गोल्यान सरले लाखौँ करोडौँ रुपियाँ पैसा अनुदान लिएर झापामा चाहिँ कृषिको कामहरू गर्दै हुनुहुन्छ भनेर, के सरासर गलत हो यो कुराहरू?
यो हेर्नुहोस्, मैले अहिलेसम्म के लिएको छु त्यो पनि भनिदिन्छु।
ओके,
मैले सुरुमा जग्गा किनिसकेपछि त्यसलाई चाहिँ त्यहाँनिर खेती गर्नको लागि 3वटा आफ्नो जग्गा 10.5 करोड रुपियाँ चाहिँ यो सहुलियतपूर्ण कर्जामा चाहिँ लिएकै हो।
त्यो जग्गा तपाईँको लिजमा हो कि आफ्नै जग्गा हो? ओके,
3.5 3.5 गरेर 3वटा कम्पनीमा 10.5 करोड रुपियाँ मैले लिएको। त्यो लिइसकेपछि तपाईँ जस्तो मान्छेले लिनु हुँदैन भनेर चाहिँ यो आउने बित्तिकै हामीले त्यो पैसा तिर्दियौँ,
ओके
होइन। यो बाहेक अनुदान मलाई कृषि मन्त्रीले बोलाएर भन्नुभयो, अर्थमन्त्रीले भन्नुभयो, प्रधानमन्त्रीज्यूले बोलाएर भन्नुभयो तपाईँको लागि के गरिदिनुपर्छ। मैले हजुर मैले यदि अनुदान लिएँ भने त्यसपछि मेरो दिमाग अनुदानतिर जान्छ। मेरो चाहना के हो भने मैले यो अनुदान रहित बनाउनुपर्छ। अनुदान दिने हो भने हाम्रो जो किसान हुनुहुन्छ उहाँसम्म पुर्याइदिने चाहिँ वातावरण बनाइदिनुहोस्, मेरो लागि त्यही नै सबभन्दा ठुलो अनुदान हुन्छ भनेर हातै जोडे एकदम।
ओके, तपाईँले क्लियरसँग भनिदिनु भयो।
र आजसम्म यदि कुनै तपाईँलाई छ भने मलाई डाटा सेयर गर्नु पर्यो, अहिले नै क्लियर गरौँ, म सजाय भोग्न तयार छु।
भनेको मतलब यो आम किसानले भनेको कुरा गलत हो।
आम किसानले भनेको कुरा होइन यो, पक्कै पनि यो कसैले
होइन, यो तपाईँसँग आउनुभन्दा अगाडि एउटा हाम्रो टिमले पनि रिसर्च गर्दाखेरि तपाईँले पनि अनुदान लिनुभएको थियो भन्ने इन्फर्मेसन चाहिँ मैले पाएको हो। त्यसको आधारमा मैले तपाईँलाई सोधिहालेँ होइन।
पाएको भने होइन, तपाईँले अझ रिसर्च गर्नु पर्यो, अझ रिसर्च गर्नु पर्यो।
अब यसमा तपाईँले क्लियर गरिहाल्नुभयो, हामी रिसर्च गर्दैछौँ अझ त्यसको डिटेल निकाल्नको लागि। र अर्को सरसँग अर्को एउटा प्रश्न पनि जोडिहाल्छु। यो धेरै ठुला ठुला हेडिङसहित आइरहेको कुरा हो, तपाईँले आज क्लियर गर्नुपर्छ हाम्रा दर्शक महानुभावहरूलाई। गोल्यान ग्रुपले 2072 सालदेखि बिजुलीको बिल तिरेको छैन भनेर तपाईँमाथि आरोप छ होइन।
एकदम
यो नेपालका नेसनल लेभलका मिडियाहरूले चाहिँ हेडलाइन ठुल्ठुलो बनाएर आएको कुरा हो।
एकदम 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 राम्रो क्वेसन गर्नु
यसमा तपाईँको के छ भनाइ? तपाईँले नै यसरी तपाईँको हुन्छ नि सरकारलाई राज्यलाई ट्याक्स तिर्नु भएन भने अरू व्यापारीले के गर्छन् होला, राज्य कसरी चल्छ होला भन्ने आम पब्लिकको क्वेसन पनि हो यो।
एकदम। यसको कुरामा यति नै मलाई भन्नु छ। पहिला यो कुरा आयो कि हामीले बिलै तिरेको छैन, अहिले आएर एनइएले आफैले भन्यो कि रेगुलर बिल चाहिँ तिरेको छ, यो चाहिँ थप बिल मात्रै हो भनेर चाहिँ एनइएले नै मान्यो।
ओके
यो लाल आयोगको रिपोर्ट आइसकेपछि यो कुरा मानेको छ पब्लिकली, यो कुरा थाहा पाउनु भयो कि भएन, होइन?
ओके,
त्यो पहिला चाहिँ हामीलाई बिल अहिले पनि त्यसको
त्यतिखेर तपाईँलाई मिना गरिएको थियो,
कुनै मिना गरिएको थिएन, हामीलाई कुनै मिना गरेको थिएन। हामी हरेक महिना बुझाएर 2% लकडाउनको कुरै होइन, लकडाउनमा हामीलाई त हाम्रो त उद्योग चलिराखेको थियो।
त्यो लकडाउनको टाइमको कुरा थियो।
लकडाउनमा जम्मा 17 दिन मात्रै बन्द भएको, हाम्रो त उद्योग चलेको छ नि त, 24 घन्टा चलेको छ।
ओके,
त्यो बेलामा पनि हामी त यो चाहिँ स्वास्थ्यको मापदण्ड पुरा गरेको, नेपालमा चलेको सबभन्दा बढी कामदार भएको उद्योग चाहिँ चलेको थियो। अरू चाहिँ साना साना उद्योग बन्द भए, किनभने साथीहरूको ध्यान चाहिँ अरूतिर गयो कि अब चाहिँ हामीले बन्द गर्नुपर्छ तिर। हाम्रा चाहिँ कामदारहरू हाम्रो त उहाँहरू नै हो, कामदार र कर्मचारीहरूले नै चलाउने हो। उनीहरूले डिसाइड गर्यो कि हामी चलाउँछौँ, यो इन्डस्ट्री डुब्नु हुँदैन।
कति हजार मान्छे छन् तपाईँको अहिले टिममा
अहिले हाम्रो पुग्न पुग 4,500 मान्छे छन् कर्मचारी र एउटै उद्योगमा रिलायन्स स्पिनिङ मिल लिमिटेड खनारको कुरा गरिरहेका छौँ हामी।
ओभरअल नेपालभरि?
त्यो र त्यो जुन बिजुलीको बिलको कुरा छ, यो चाहिँ के हो भने हामीलाई न हामीले मागेको डेडिकेटेड लाइन भनेको तपाईँले एउटा चाहिँ डाइरेक्ट लाइन पुर्याइदिनु हो, त्यो मात्रै हो। तर त्यसमा चाहिँ यो 24 घन्टा पावर दिनुपर्छ भन्ने शर्त पनि त छ नि। 24 घन्टा पावर दिएको शर्त पुरा गरेको छ भने हामी आज पनि अझ थप पैसा तिर्न तयार छौँ। त्यो डाटा त दिनु पर्यो नि त।
तर एक्चुली एक रुपियाँ पनि बाँकी छैन यसको मतलब।
हाम्रो हिसाबले एक पैसा पनि बाँकी छैन। यदि एनइएले भन्छ हाम्रो पैसा बाँकी छ भने 24 घन्टा दिएको प्रमाण दिनु पर्यो। हामी कहाँ टिओडी हुन्छ, साना कन्ज्युमर कहाँ हुँदैन। टिओडी भनेको टाइम अफ डे भन्छ त्यसलाई। त्यो भनेको हाम्रो त फेरि 3वटा दर छ नि, 24 घन्टामा 3वटा छुट्टा छुट्टै दर हुन्छ, त्यसको बिल आउँछ। टिओडी मिटरको डाउनलोड त हरेक 3 घन्टामा हुन्छ, अटोमेटिकली हुन्छ। त त्यो गरेको डाटा चाहिँ हामीलाई दियो भने हामीसँग छ, हामीले देखाइदियौँ कि 24 घन्टा हामीलाई आएको छैन, त्यो बेलामा डिजल किनेको छौँ, हाम्रो नाम निकालेको छ, हरेक लोड सेडिङ तालिकामा रिलायन्स स्पिनिङ भनेर नामै तोकेर निकालेको छ, गोर्खापत्रमा निकालेको छ, त्यो हामीले देखाइदिएका छौँ। लाल आयोगलाई हामीले सबै पेपर दियौँ, त्यसैले त लाल आयोगले दुधको दुध पानीको पानी गरेको छ। लाल आयोगले गरेको डिसिसन हामी मान्न तयार छौँ, क्याबिनेटले पनि त्यही डिसिसन गरेको छ। अब त्यसलाई लत्याएर चाहिँ एनइएले अझै पनि अहिले अब 192 करोड पुर्याएको अहिले आएर 60 करोड प्लस 25% जोडेर 75 करोडको बिल पठायो अहिले फेरि। अब यो भनेर रेगुलर आएको छ।
यो एनइएको बदमासी हो त तपाईँको विचारमा?
अब यसलाई के हो भने बदमासी भन्नुहोस् जे भन्नुहोस् त्यो वर्ड त म भन्दिनँ, तर कमसेकम यति म भन्छु यो अन्याय हो कि एउटा होइन, एउटा व्यापारी होइन नि, एउटा उद्योगमाथि अन्याय हो, उद्योगीमाथि होइन, उद्योगमाथि अन्याय हो।
के भन्नुहुन्छ? एउटा व्यापारीमाथि यहाँनिरले गरेको व्यापारी हो, अन्याय हो।
त्यो अन्याय पवन गोल्यानमाथि होइन, पवन गोल्यान त त्यसको एउटा सानो पाटो मात्रै हो, त्यहाँ त 4500 परिवार छन्, तिनीहरूको माथि अन्याय हो। अहिले आज 10 दिनदेखि बत्ती काटेको छ, बिजुली काटेको छ, यो चाहिँ अपराध हो भन्छु म।
अहिले पनि काटिरहेको छ बिजुली,
10 दिनदेखि काटेको छ, यो त बन्द छ।
तपाईँको फ्याक्ट्री बन्द छ आजको दिन,
हाम्रो अहिले जेनेरेटरबाट अलिअलि चलाउँछौँ हामी, त्यो 3 दोबर पैसा दिएर हामी सक्दैनौँ जति आवश्यक छ, किनभने हाम्रो एक्सपोर्ट इन्डस्ट्री हो।
4-5 हजारको रोजीरोटी जोडिया छ।
एकदम 5000 मान्छेको 4500को डाइरेक्ट इन्डाइरेक्ट गऱ्यो भने 7-8 हजारको रोजीरोटी जोडिएको छ। त्यो परिवार हो नि त, मेरो परिवार हो त्यो 4500 त्यहाँ भएका मेरो परिवार हो। म त आज राति निन्द्रा लाग्दैन मलाई, म त एकदम त्यो यो कुरा तपाईँले भनिदिनु भयो, यो कुरा त एकदम म त यो क्वेसन आउँछ भनेर पनि थाहा थिएन। तर यो म अझै पनि गोल्यान समूहको चेयरम्यान त छु नि त, अझै पनि रिलायन्स स्पिनिङको आजसम्म पनि म चेयरम्यान छु।
तपाईँको आइपिओको विवाद चाहिँ के हो? एकदम चरम चुलिएको छ,
यसमा हेर्नुहोस्, यो विवाद भनेको पनि यो चाहिँ एउटा
तपाईँमाथि आरोप पनि छ, त्यो प्रफिटमा छैन कम्पनी, लसमा छ, अन्य कुराहरू धेरै कुराहरू छन्,
के आरोप छ यो त हेर्नुहोस्, यो मैले भनेर त
अनि आइपिओको कस्ट पनि हाई भयो अरे। के कारणले गर्दाखेरि यो मिडियामा ठुल्ठुला हेडलाइन भएर आइरहेका छन् त?
यो बुक बिल्डिङ सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यो त बुक बिल्डिङको प्रोसेस हो। विश्वभरि बुक बिल्डिङको प्रोसेसभन्दा राम्रो प्रोसेस हुनै सक्दैन। यो त अब ब्याङ्क वित्तीय संस्थाहरू नै सबै चाहिँ मिलोमतोमा छन् अथवा चाहिँ चार्टर्ड एकाउन्टेन्टहरू सब मिलेका छन्, कम्पनीहरूले पनि सिए कम्पनीहरूले पनि त्यसलाई चाहिँ एउटा भ्यालुएसन गरेको छ, त्यो पनि गलत हो। सबै मान्छे नै गलत हो। नेपालमा सबभन्दा ट्रान्सपेरेन्ट को त? नेपालमा सबभन्दा ट्रान्सपेरेन्ट हामी भन्दैनौँ, ब्याङ्क र वित्तीय संस्थाहरू हो भनेर भन्दैनौँ। त त्यो ब्याङ्क र वित्तीय संस्थाहरूले नै यसमा चाहिँ दुईचोटि बिडिङ गरेको छ, एउटा चाहिँ चोटि प्राइस डिटरमाइन गर्नको लागि, अर्कोचोटि चाहिँ गर्नको लागि। तैपनि अहिले अब यो कोर्टमा केस भएको हुनाले मैले धेरै बोल्न मिल्दैन यसमा।
यो पोलिसीभित्र छ, यसको मतलब नेपाल सरकारको पोलिसीभित्र।
हामी म एउटा मात्रै कुरा यसमा बोल्न चाहन्छु, म धेरै डिटेलमा गइनँ किनभने कोर्टमा केस पेन्डिङ भएको हुनाले। यो चाहिँ एउटा कुरा, हामी चाहिँ कुनै कानुन मिचेको छैन, हामीले कुनै गलत डेटा दिएको छैन।
ओके,
30 वर्ष पुरानो कम्पनी हो, नेपालको सबभन्दा बढी कामदार र सबभन्दा बढी एक्सपोर्ट गर्ने इन्डस्ट्री हो। कुनै नेपाली कामदारहरू छन्, कुनै स्ट्राइक नभएको कम्पनी हो र त्यसको सँगसँगै गएको 4 वर्ष कन्टिन्युस प्रफिट भएको छ। त्यो म्यानेज गर्ने भनेको एक दिन दुई दिनको डाटा म्यानेज गर्न सकिन्छ, 4-4 वर्षको गर्न सकिँदैन। यो वर्ष घटेको छ नाफा, त्यसको मेन कारण चाहिँ अघोषित लोड सेडिङ हो। 5 महिनासम्म 16-16 घन्टासम्म अघोषित लोड सेडिङ भएको छ, त्यसले 30 देखि 40 करोडको नोक्सान भएको छ। त्यो सबभन्दा ठुलो कारण हो।
देशमा लोड सेडिङ मुक्त हुँदा तपाईँको फ्याक्ट्रीमा लोड सेडिङ भइरहेको थियो?
यो सुक्खायाममा हाम्रो फ्याक्ट्रीमा मात्रै होइन, धेरैवटामा भएको छ। अब हामी चाहिँ अलिकति बढी त्यो चाहिँ माया गरेको कम्पनी पऱ्यौँ त, त्यसैले हामी कहाँ अलि बढी लोड सेडिङ भएको छ, 16-16 घन्टा लोड सेडिङ भएको छ। त्यसको सेड्युल चाहियो भने म दिन सक्छु।
ओके, हामीले आज कृषिको धेरै कुरा गऱ्यौँ, तर बिचमा अलिकति कुरा छुट्यायौँ जुन जडीबुटीको कुरा गर्नुपर्ने थियो। नेपालमा तराईका भूभागमा, पहाडका हिमालका भूभागमा कस्ता जडीबुटीहरू, हर्रो बर्रो होइन, तितेपातीहरू, कस्तो जडीबुटी चाहिँ उत्पादन गर्न सक्यौँ भने नेपालको बजार र विश्व बजारको औषधिको लागि एकदमै उपयुक्त हुन्छ र धेरै आम्दानी ती जडीबुटी उत्पादन गर्ने किसानले पाउन सक्छन् जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब जडीबुटीको सबै आइटमको त मैले भन्न सकिनँ, म विज्ञ होइन। धेरै छन् आइटमहरू, साथीहरूले गरिराखेको छन्, तर त्यसमा पनि कमर्सियलाइज भएको छैन। तर जडीबुटी भन्दा पनि हर्बल टीहरूको कुरा गरेँ मैले। त्यो जडीबुटी हर्बल भनेपछि जडीबुटी नै भयो, हर्बल टी भनेपछि अब जस्तै मिन्ट भयो, मिन्ट भनेको पुदिना भयो, तपाईँको पेपरमिन्ट भयो, तपाईँको तुलसी भयो, तुलसी 2-3 प्रकारको हुन्छ, त्यसपछि लेमन ग्रास भयो, यस्तो यिनीहरूको तेल पनि बन्छ, एसेन्सियल ओइल पनि बन्छ।
त्यसमा तपाईँले वर्कआउट गरिरहनु भएको छ, काम सुरुवात गरिसक्नु भएको छ तपाईँको कम्पनीले?
यो हामीले 5-6 वर्षदेखि हामी गरिराखेका छौँ। यसमा चाहिँ रोजेला पनि पर्छ, ब्लु टी पनि पर्छ, यस्ता धेरै किसिमका पर्छन्। त्यो तराईदेखि मध्य पहाडी र केही उच्च पहाडीमा हामीले गर्ने भनेको जहाँ ऐसिलो हुन्छ त्यहाँनिर चाहिँ बेरिजहरू गर्ने हो। त्यो भनेको ब्ल्याकबेरी, ब्लुबेरी, तपाईँको यो रासबेरी, यस्ता बेरीहरू।
त्यो नेपालको माटोको लागि, नेपालको वातावरणको लागि सुटेबल छ?
अर्को म चाहिँ त्यहाँ अर्घाखाँची जाँदा, उता लमजुङ जाँदा चुत्रो जति पनि पाइन्छ, चुत्रो त चिन्नुहुन्छ होला पक्कै पनि। चुत्रोको वाइन पनि पहिला बनाउँथ्यो अरे त्यहाँ अर्घाखाँचीमा, चौतारी भन्छ त्यसलाई, त्यो चौतारीको वाइन बनाइन्थ्यो अरे।
ओके
त्यसलाई चाहिँ रिभाइभ गर्ने प्रयासमा छु म। हामी आफैले बनाउने होइन, हामी त वाइन त्यहीँ बन्नु पऱ्यो, त्यहीँको युवाहरूले बनाउनु पऱ्यो, त्यो किन्ने जिम्मेवारी चाहिँ हामी लिन्छौँ भन्न खोजिरहेको थिएँ।
ओके। कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यो देशको अर्थतन्त्र कसरी बलियो बनाउन सकिन्छ र हाम्रा दर्शक महानुभावहरू जसले यो कार्यक्रम लाइभ हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? कृषिको लागि स्पेसल तपाईँ के सजेस्ट दिन चाहनुहुन्छ?
यसमा मेरो एउटै सिम्पल भनाइ छ, यो यति ठुलो फिल्ड हो जुन नेपालको हामी चाहिँ त्यो कायापलट नै गर्न सक्छौँ। हामी नेपाललाई अर्कै उसमा लेभलमा लान सक्छौँ।
कति सय करोडको टर्नओभर कृषिमा हामी नेपालमा गर्न सक्छौँ यो नेपालको भूभागको आधारमा?
हेर्नुहोस्, यो 5 वर्षभित्रमा हामी 20 खरबको उत्पादन बढाउन सक्छौँ।
ओके,
अहिले भएको भन्दा 20 खरबको उत्पादन बढाउन सक्छौँ। त्यसलाई हामी अझ बढी लान सक्छौँ। जसरी जसरी हाम्रो पहाडी भेगको त अहिले पनि सर्टिफिकेसन गर्न टाइमै लाग्दैन। मैले पहाडी, उच्च पहाडी, मध्य पहाडी र तल 500 भन्दा तल, 500 देखि 1500 र 1500 भन्दा करिब करिब 2500, 2500 भन्दा माथि त खेती गर्न अलि गाह्रो हुन्छ। 2500 मिटर, यो सबै मिटरको भने यो तिनवटा रेन्जमा चाहिँ हामी पुरै एकदम भिजेर पुरै नेपाल लाग्यो भने हाम्रो भएका किसानहरू कर्पोरेट, पुरै भएका कर्पोरेट, हाम्रो Janata agro and forestry limited जतिको 100वटा कम्पनी आयो भने पनि पुग्दैन। हामी 20 खर्बको चाहिँ उत्पादन गर्न सक्छौँ 5 वर्षमा। अरू मलाई थाहा छैन, अरू आउँछन् आउँदैनन् थाहा छैन। जुन दिन नाफा हुन्छ त्यसपछि बिस्तार नाफा त अब हामी करिब करिब नाफाको लेभलमा आइसकेका छौँ। 5 वर्षमा चाहिँ 1 खर्बको ट्रान्जेक्सन गर्ने चाहिँ हाम्रो पनि
उद्देश्य छ।
उद्देश्य छ।
ओके, स्थानीय गाउँपालिका, स्थानीय नगरपालिका र स्थानीय किसानलाई के भन्न चाहनुहुन्छ दुई शब्दमा?
एकदम एकदम हाम्रो त एउटै हो कि आउनुहोस्, हामीसँग पालिकाहरूसँग जोड्छौँ हामी।
तपाईँसँग कसरी कनेक्ट हुने?
हामीसँग कनेक्ट हुन त धेरै सजिलो छ नि त। हाम्रो पालिकासँग जोड्ने अफिस त हाम्रो कालीमाटीमा छ अहिले।
तपाईँको अफिस कहाँ छ? कसरी कन्ट्र्याक्ट गर्ने त्यहाँका स्थानीय निकायहरूले?
त्यो त हाम्रो वेबसाइट छ, सबै छ, जनता एग्रोको छ, माटोको छ, आशापुरीको छ, हाम्रो सर्टिफाइड अर्ग्यानिक पनि छ, तिनैवटा छ, त्यसमा कुनै गाह्रो छैन। मलाई अहिले आज कन्ट्याक्ट गर्न कसलाई गाह्रो हुन्छ भन्नुहोस् न, कसैलाई गाह्रो छ?
तर पनि स्थानीय सरकारमा त्यो लेभलको पहुँच नहुन पनि सक्छ।
होइन होइन, मेयर साहबहरू र अध्यक्षज्यूहरू चाहिँ पहुँच भइराखेको छ, यस्तो केही पनि छैन।
ओके,
तर त्यसमा चाहिँ म एउटा मात्रै रिक्वेस्ट गर्छु कि त्यो चाहिँ यो सोचेर आउँ कि हामी हातेमालो गर्नुपर्छ, सबै काम हामीले नै गर्ने हो भने त कहिले पनि हुँदैन। पालिकाले ओनरसिप लिनैपर्छ, स्थानीय त सरकारले पनि ओनरसिप लिनु पर्यो, त्यसमा चाहिँ वडा वडाले लिनु पर्यो, त्यहाँका हाम्रा प्रमुख सचिव जो हुनुहुन्छ उहाँले पनि लिनु पर्यो। मतलब नेपाल सरकार, त्यहाँका स्थानीय तहको सरकार सबैले जिम्मा लियो भने, हाम्रो पुरै तिनै तहको सरकारले लियो भने हामी चाहिँ फड्को मार्न सक्छौँ, यसमा कुनै विमति छैन। र किसानको लागि त मैले एउटा मात्रै कुरा भन्न चाहन्छु कि सुरुवात हामीले गरिसकेका छौँ। त्यो पालिकामा जुन पालिकामा आउँछ त्यहाँनिर जोडौँ, विश्वास गर्नुहोस्, धोका हुँदैन। धोका दिनको लागि गरे होइन। मेरो उमेर 66 वर्ष पुगिसक्यो। 60 वर्षमा म सबै बिजनेस छोडेर यदि मलाई पैसाकै कमाउन रहर थियो भने आज किसानलाई मास्ने काम त गर्नु जरुरी छैन। म एयर कन्डिसन कोठा छोडेर गाउँ गाउँमा पहाड पहाडमा हिँडिराखेको छु, गइराखेको छु। आज यो उमेरमा मलाई आवश्यक छैन नि त। मैले त्यसबाट कति नै पैसा कमाउँछु होला, बरु एउटा हाइड्रो पावरहरू लगायो, एउटा यो इन्डस्ट्री नै अहिले अरू यसमा एउटा एक्सपान्सन गर्यो या अथवा कुनै अरू केही लगायो, मलाई धेरै सजिलो छ।
यो देशप्रतिको माया हो, यो माटोप्रतिको माया हो भन्ने तपाईँको भनाइ हो।
यो होइन, मेरो किसानप्रतिको माया हो यो।
ओके,
मैले यही किसान भाइ बहिनीहरूलाई, भाइ बहिनी नै भन्छु, दाजुहरू त कमै होलान्, दाजु र दिदीहरू कमै होलान्, त्यसैले भाइ र बहिनी नै भन्छु। उहाँहरूप्रतिको माया के हो भने उहाँहरूको चाहिँ, उहाँहरू अन्नदाता हो हाम्रो, उहाँहरूको सम्मान भएन देशमा, त्यो सम्मान चाहिँ उहाँहरूलाई दिन चाहन्छु। मेरो चाहना यति मात्रै हो। त्यसले चाहिँ त्यो सम्मान जब मात्रै आउँछ जब उहाँहरूले गर्वको साथ भन्न सक्नुहुन्छ कि म किसान छु। अरू देशमा जाँदाखेरि, युरोपमा जाँदाखेरि फार्मर भन्ने बित्तिकै उसको लागि छुट्टै सबै व्यवस्था छ, हाई रिस्पेक्ट छ।
हाई रेस्पेक्ट छ। ओके,
हाम्रोमा सबभन्दा रिस्पेक्टै छैन भन्नु पऱ्यो। त्यो रिस्पेक्ट दिलाउन खोजिरहेको छु र त्यसको लागि आय आर्जन पनि हुनु पऱ्यो। उहाँहरूको चाहिँ आज कति ठुलो विडम्बना हो यो हाम्रो देशको भनौँ या हाम्रो भनौँ कि किसानले चाहिँ हामीलाई खुवाउने अनि आफू भोको पेट बस्ने, यो विडम्बना होइन देशको सबभन्दा ठुलो विडम्बना होइन। आफ्नो घर छोडेर किसान चाहिँ एउटा प्रवासी चाहिँ कामदार बन्ने भनेपछि यो विडम्बना होइन देशको। यसलाई चिर्नको लागि कोही न कोही त लाग्नु पऱ्यो।
त्यही भएर तपाईँ लागिरहनु भएको छ,
म लाग्यो कारण फेरि मेरो कुनै चाहना छैन, यसको अर्थ गलत नलागोस्, मलाई कुनै हालतमा पोलिटिक्समा जानु छैन, म कुनै पनि पार्टीसँग जोइन हुन चाहन्न, तर म सबैसँग मिलेर सरकारमा जो हुनुहुन्छ उहाँहरूलाई पनि र सरकारमा जो हुनुहुन्न त्यो पोलिटिकल पार्टीलाई पनि म आह्वान गर्छु कि यो कुरा चाहिँ देशको लागि आवश्यक छ, सबै मिलेर गरौँ, यसलाई चाहिँ सफल बनाऊँ। र सफल कसरी बनाउने भन्ने कुरा चाहिँ मैले एकदम अब चाहिँ म एकदम क्लियर भन्न सक्छु, यो एकदम क्लियर छ।
क्लियर छ।
यति सानो प्रोग्राममा चाहिँ सबै कुरा खोलेर गर्न गाह्रो छ। अझ तपाईँ फेरि बोलाउनुहोस्, फेरि आउँला, फेरि बसौँला।
कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको यस कार्यक्रममा हामीले देखाइसकेको छौँ एउटा किसानले पनि लाखौँ रुपियाँ आम्दानी गर्न सक्छ भनेर। हो, त्यही खेत हो हिजो उब्जनी राम्रो हुँदैन थियो, हो त्यही खेत हो हिजो बिचौलियाहरूले राम्रो दर दिँदैन थिए, राम्रोसँग प्रडक्ट किन्दैन थिए, किसानको उत्पादन बारीमै कुहिएको कति उदाहरणहरू थियो। तर आज यो प्रब्लम सर्ट आउट गर्नको लागि एउटा संस्था जसले दिनरात मेहनत गरिरहेको छ, स्थानीय निकायसँग सहकार्य गरिरहेको छ, तपाईँ पनि नयाँ तरिकाले आधुनिक तरिकाले कृषि पेसामा आउन चाहनुहुन्छ भने आजको यस कार्यक्रम हेरिसकेपछि तपाईँले गोल्यान ग्रुपसँग सहकार्य गरेर र त्यहाँको स्थानीय निकायसँग सहकार्य गरेर अब नयाँ तरिकाले आधुनिक तरिकाको नयाँ प्रडक्टहरू आफ्नो बारीमा उब्जनी गर्न सक्नुहुनेछ। र त्यो उब्जनी भइसकेपछि त्यो ग्रुपले सजिलैसँग भनेको मूल्य र भनेको दाममा भनेको समयमा किन्ने बाचा पनि तपाईँलाई गर्नेछ। पक्कै पनि यो देशमा 80% किसान छन्, अब घट्दै घट्दै गइरहेको केसमा अब बढ्नेछ यो कार्यक्रमपछि भन्ने एउटा लाइभ विश्वास लिएको छु मैले। र दर्शक महानुभावहरूलाई आजको कार्यक्रमबाट धेरै कुरा बुझ्नुभयो भन्ने प्रतिबद्धता पनि छ। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal कार्यक्रम तपाईँले हेर्न सक्नुहुनेछ। यस्तै व्यक्तित्वहरू लिएर आएर, यो देशमा योगदान दिने व्यक्तित्वहरू लिएर आएर हामी यो देश बनाउनेछौँ। पक्कै पनि तपाईँको साथ र सहयोग भयो भने अझ हामी धेरै कुराहरू कार्यक्रममा देखाउने नै छौँ। अहिले भने तपाईँको साथबाट म एनके शरद बिदा चाहन्छु र आजको गेस्ट मिस्टर पवन गोल्यान, गोल्यान ग्रुपको चेयरम्यानलाई विशेष धन्यवाद दिँदै पुनः भेट्ने बाचा गर्दै नमस्कार भन्न चाहन्छु।